भैरवा विमानस्थलको 60 वर्षको इतिहास, 3 वर्षमा 731 अन्तर्राष्ट्रिय उडान। दर्शकवृन्द नमस्कार। आज हामी यो भिडियोमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु भएदेखि अहिलेसम्मका हरेक गतिविधिको अपडेट लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। विक्रम सम्वत 2014 सालमा भैरवा विमानस्थलको निर्माण थालिएको थियो। यो विमानस्थलमा विक्रम सम्वत 2023मा एकल इन्जनयुक्त प्ल्याटस्पोटर तथा सैनिक विमान डकोटाबाट हवाई यात्राको सुरुवात गरिएको थियो। मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यक ठानेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्ने सरकारले योजना बनायो। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले निर्माणको शिलान्यास गरेका थिए। निर्माणको अन्तिम चरणमा स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीले भनेका थिए, सन् 2019मा गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन्छ।
2019को सेप्टेम्बरमा हामी यहाँ सञ्चालन गर्छौँ। 2019को अगस्तमा हामी यो करिब कम्प्लिट गर्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नाम राखिसकेका छौँ। त्यसअनुसार यहाँ इच्छुक हुने भनेको श्रीलङ्का छ, कम्बोडिया छ, थाइल्यान्ड छ, म्यानमार छ, चाइना छ, चाइनाको सान्यो उसबाट जापान छ लगायतकोहरूले चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्ट देखाइसकेका छन्।
तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले क्यालिब्रेसन फ्लाइट चाँडै सञ्चालन गर्ने बताएका थिए।
छिटोभन्दा छिटो गरेर कम्तीमा गौतम बुद्धको भूमि र बुद्ध जयन्तीभन्दा अगाडि हाम्रो यहाँ करिब ठुला ठुला जहाजहरू उडेको हामीले देख्न पाऊँ। यो हाम्रो।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान 2078 फागुन 7 गते गरिएको थियो। 10 दिनसम्म दैनिक बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म क्यालिब्रेसन फ्लाइट गरिएको थियो। 2079 जेठ 2 गते अर्थात् बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। उद्घाटनको समयमा कुवेतको जजिरा एयरलाइन्सले पहिलो व्यावसायिक उडान गरेको थियो। नेपाल एयरलाइन्सले भने केही समयपछि व्यावसायिक उडान गरेको थियो।
राष्ट्रिय ध्वजावाहक जहाज आज मलेसियाको कुआलालम्पुरबाट 40,000 भन्दा माथि फिटबाट आफ्नो ध्वजा फहराएर यो विमानस्थलमा अवतरण भइसकेको छ। अब यो आफ्नो राष्ट्रिय ध्वजावाहक भएको नाताले मलाई लाग्छ यसले आफ्नो कर्तव्यको पहिलो पाइला पुरा गरेको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सन् 2022देखि 2024सम्म 3 वर्षमा 731वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। यो 3 वर्षमा 45,573 यात्रुले विमानस्थल प्रयोग गरेका छन्। यो सङ्ख्यामध्ये सबैभन्दा धेरै पहिलो वर्ष सन् 2022मा 304 उडान र 31,355 यात्रुले यात्रा गरेका छन्। सन् 2023मा 128 उडान र 4,751 यात्रुले यात्रा गरेका छन् भने सन् 2024मा 299 उडान र 9,467ले यात्रा गरेका छन्। विमानस्थल प्रयोग गरेका यात्रुमध्ये सन् 2022मा भैरवाबाट जाने 17,896 जना र आउने 13,459 जना रहेका छन्। सन् 2023मा भैरवाबाट जाने 2,295 जना र आउने 2,456 जना तथा सन् 2024मा भैरवाबाट जाने 4,103 जना र आउने 5,346 जना रहेको विमानस्थलका प्रवक्ता विनोद राउतले जानकारी दिएका छन्। यो 3 वर्षको अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको थिएन, तर सन् 2025को जनवरीदेखि मार्चसम्म 3 महिनासम्म मात्रै 299 अन्तर्राष्ट्रिय उडान भएका थिए। यो अवधिमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत भइरहेकाले उडान कटौती भएको थियो। त्यो बेला Nepal Airlines, Jazeera, Fly Dubai र Thai Air Asia, Qatar एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गरेका थिए। हवस् त, यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।